काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन फेरि एकपटक सङ्घ सरकारप्रति आक्रोशित बनेका छन्। महानगर प्रमुख भएसँगै केन्द्र सरकारसँग चिसिएको सम्बन्ध अहिले महानगरमा प्रमुख प्रशासकीय अधिकृतको रिक्तताले फेरि विवाद उत्कर्षमा पुगेको छ। प्रमुख प्रशासकीय अधिकृत नहुँदा महानगरका प्रमुखदेखि कर्मचारीहरूले 3 महिनादेखि तलब पाउन सकेका छैनन्, जसका कारण सङ्घ सरकार र महानगरबीच तनाव उत्पन्न भएको छ। परिणामत अहिले मेयर बालेनले फेसबुकमा असन्तुष्टिका फोहोराहरू निरन्तर पोखिरहेका छन्। सोमबार बेलुका एक हप्ताभित्र कर्मचारीले तलब पाउनुपर्ने, अन्यथा सबैलाई टुकुचामा गाडी दिने धम्कीपूर्ण अभिव्यक्ति राखेका उनले मंगलबार पनि कानुन मिच्ने भ्रष्टाचारीलाई सरकार नै बचाउन उद्धत रहेको भन्दै आफू गलत भए जेल हाल्न चुनौती दिए। महानगर प्रमुख प्रशासकीय अधिकृत सरोज प्रसाद गुरागाई विरुद्ध छानबिन गर्न गठित समितिको प्रतिवेदन सार्वजनिक गर्दै बालेनले यस्तो चुनौती दिएका हुन्। यसमा सत्तापक्षकै नेताहरूले समेत बालेनको प्रतिक्रियालाई सकारात्मक रूपमा लिनुपर्ने अभिव्यक्ति दिएका छन्।
बालेनको अधिकार तपाईँलाई अधिकृत पठाइदिनु किन नपठाइदिनु पर्यो? मैले कतिचोटि सामान्य उसलाई सचिवलाई भने त्यो पठाइदिनुहोस् न भन्दा क्याबिनेटले गर्ने भन्छ। अधिकृत सहसचिव उसलाई उहाँको पठाइदिनु पर्दैन। त्यस कारणले मान्छेलाई सामान्य कुरामा चलाएपछि रिस उठ्छ।
गत पुस 5 गते पत्रकार सम्मेलन गरी अवैधानिक रूपमा काठमाडौँ टावरको नक्सा पास गरेको भन्दै गुरागाईमाथि कानुनी प्रक्रिया अनुसार छानबिन थाल्ने निर्णय गरेका प्रमुख बालेनले पुस 8 गतेदेखि बिदामा बस्न लगाएका थिए। गुरागाई जबरजस्ती हाजिर हुन कार्यालय आउने खबर पाएपछि मेयर शाहले कार्यालय कक्षमै ताला लगाइदिए। गुरागाईमाथि छानबिन भइरहेकाले बिदामा बसेको र नयाँ प्रमुख प्रशासकीय अधिकृत माग गर्दै बालेनले पहिलो पटक 2081 पुस 24 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेखेका थिए। पछि गुरागाईले आफूलाई कार्यालयमा हाजिर गर्न नदिएको भन्दै मन्त्रालय समक्ष लिखित गुनासो गरेपछि फागुन 21 गते मन्त्रीस्तरको निर्णयअनुसार गुरागाईलाई नै निरन्तरता दिन मन्त्रालयले महानगरलाई पत्र पठाउँदै काम गर्ने सहज वातावरण बनाइदिन अनुरोध गरेको थियो। त्यसको भोलिपल्टै अर्थात् फागुन 22 गते नै जवाफमा महानगरले अर्को प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था नहुन्जेलसम्म निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिई कार्यालय सञ्चालन गर्न माग गरेको थियो। तर आफू अनुकूल काम गराउन निश्चित व्यक्तिहरूलाई खोज्ने अनि रोजेरै प्रमुख प्रशासकीय अधिकृत लैजाने भन्दा सरकारले पठाएकै कर्मचारीसँग काम गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको धारणा छ। ओलीको जस्तै सत्ताधारी दलका नेताहरू पनि यस्तै टिप्पणी गर्छन्।
नेपाल सरकारले सरोज गुरागाई समथिङ नामको एकजना प्रशासनिक अधिकृत हो होइन।
एमालेको कार्यकर्ता पठाइदियो रे जो भ्रष्ट छ भन्ने बालेन शाहको तर्फबाट आएको कुरा म बताइरहेछु।
अब होइन, यस्ता कुरा गर्ने नै होइन, को एमालेको, को काङ्ग्रेसको, को बालेन पक्षधर भनेर छुट्याउने होइन नि त। उहाँले कुचिकारहरूको श्रमिकहरूको पैसा नदिएको त बालेनले हो नि होइन। सरकार त अर्को कार्यकारी प्रमुख पठाउन तयार छ, भएको कार्यकारी प्रमुखको बारेमा के हो बालेनजीको त्यो आयोगले बनाएको रिपोर्ट के हो पहिले त्यो ल्याउ भने हो नि त। गुरागाईजी बसिरहनुपर्छ भन्ने छैन, तर गुरागाईजीको बारेमा बनाएको तपाईँको उहाँले बनाएको हो नि त्यो त।
महानगरमा स्थायी करार र दैनिक ज्यालादारी गरेर 2368 जना कर्मचारी र 1800 जना शिक्षक छन्। यी सबै कर्मचारीहरूको गरेर अहिलेसम्म महानगरले 25 करोड रुपियाँ तलब दिन बाँकी छ। विगत 3 महिनादेखि सरसफाइका कर्मचारीहरू सेवा सुविधाको अधिकारबाट वञ्चित बनेका छन् भने शिक्षकहरूले 5 महिनाको तनखा पाएका छैनन्। साँडेको जुदाई बाछाको मिचाई भने झैँ केन्द्र र महानगरको रसाकसीको मारमा कर्मचारीहरू परिरहेका छन्। सुकुम्बासीको मुद्दादेखि चक्रपथ विस्तार र फोहोर व्यवस्थापन लगायतका विषयहरूमा सिंहदरबारसँग बागदरबारको भिडन्त पर्नु सामान्य जस्तै भइसकेको छ। तर अहिले यी दुई सरकारको टकराव उत्कर्षमा पुग्दा कर्मचारीहरू नै चेपुमा परेका छन्। पछिल्लो समस्या समाधानका लागि महानगर र केन्द्र सरकारबीच समन्वय र समझदारी आवश्यक देखिन्छ। तर महानगर प्रमुख यसै झुक्ने अवस्थामा देखिँदैनन् भने त्यही समस्यामा खेल्दै जसरी पनि कजै छाड्ने केन्द्र सरकारको मानसिकताले काम गर्दा दुई सरकारबीचको द्वन्द्व पानी बारबारको अवस्थामा पुगेको छ। फलत एकले अर्कालाई गिराउने फोहोरी राजनीतिको खेलमा दुवै पक्ष सामेल भएका छन्। केन्द्र र महानगर बीचको टसलले एउटा स्थानीय तहको मात्रै नभई समग्र व्यवस्था र देशकै विकासमाथि परिरहेको प्रभावले गलत सन्देश जान सक्ने जोखिमतर्फ सबै पक्ष गम्भीर बन्न आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।